मतलब छैन रे, कस्तो मतलब छैन हौ। Welcome Lija, welcome Roshan, के छ after long time no see.
Lija तिम्रो साथी होइन?
अँ।
Thank you so much Lija, हिजो अस्ति हिजो सपोर्ट गरेको थियो पनि, thank you.
लिजाले तिमीलाई कस्तो राम्रो मान्छ नि।
हो, कसरी, कस्तो राम्रो?
मेरो साथी मलाई थाहा हुँदैन, राम्रो भनेको गुड, साथीको नजरमा राम्रो मान्छ क्या, तिमी राम्रो लाग्छ उसलाई।
हो, thank you.
आयो मलाई अनि तिमीलाई रिजेश भाइलाई पनि तिमी राम्रो लाग्छ अरे, मेरो भाइ हो रिजेश।
हो, thank you Prashant, thank you. अनि तिमीलाई मात्रै नलाग्ने, अरू त सबलाई राम्रो लाग्दो रहेछ।
मलाई त तिमीलाई थाहा छ त राम्रो लाग्छ भनेर हो।
अहँ, लाग्दैन, लाग्ने भए इग्नोर गर्नु।
लिजा तिमी भन त, लिजाले भन्यो भने म यही प्रपोज गरिदिन्छु। लिजाले भन्यो भने, अरूले भन्यो भने मान्दिनँ, लिजाले भन्यो भने यही गरिदिन्छु ल। अब भन्यो भने लजा छ, अब मैले माया गरेको देखायो भने लजा छ कहाँ?
अब यस्तो पर्पोज गरेर मात्रै माया हुने होइन कि।
अनि स्टार्ट गर्नु पऱ्यो नि त, अगाडि स्टार्ट नगरिकन माया लाग्छ? ओके let's go रे, उयो मान्दैन, देख्यौ लिजा मान्दैन क्या, बुझेनौ?
यस्तो यस्तो नमानिकन यो पर्पोज गरेर मात्र माया हुन्छ भन्नु त।
रिलेसनमा बस्नु पऱ्यो उता गएर भने मलाई नभने जस्तो।
पर्पोज गर्ने, तिमी अर्कोसँग मस्किँदै गयो, म अर्कोसँग।
म मस्किन्छु, को मस्किँदैन तिमीलाई थाहा छ, म मस्किन्छु, तिम्रो भ्युवर्सहरूलाई सोधा, म मस्किन्छु, तिम्रै कुरा गरेर बसिरहेको हुन्छु म ला। के भएको?
मतलब इक्जाम्पल दिएको।
ए भनेको म चाहिँ अरू केटीसँग मस्किन्छु अनि तिम्रो चित्त दुख्छ भन्नु खोजेको? तिमीले त्यस्तो गर्नु छोड्नु पर्यो नि त।
अनि म त लाइभमा बोल्न हान्छु नि त।
लाइभमा त बोल्यौ तर त्यति अनि गर्नु सक्दैनौ त्यति। अब केटीहरूसँग मस्किनु, लाइभ नबस्नु भनेपछि त मैले त्यति गेममा पो नमस्किनु भनेको त।
ओहो, म त अहिले आफै यति म कस्तो सबैसँग राम्रोसँग बोल्छु नि त, अनि यत्तिकै हाँसेर कसरी मस्किनु?
सबैसँग मैले झर्केर बोल भनेको, सबैसँग राम्ररी बोल, माया चाहिँ मलाई गर भनेको क्या, बुझेनौ?
झापाको मान्छे गफ त दिइहाल्छ नि।
झापा होइन, मेरो घर खासमा इलाम भनेको होइन मैले।
इलाम पाँच थाहा त होइन नि तिम्रो घर?
होइन हौ, अस्ति पनि भनेको, कतिचोटि भनेको पाँच तार पाँच तार, अहिले त्यही कोरिया आएर हानिदिन्छु बरु म त।
होइन।
लिजा हेर है, लिजाले अब म कति माया गर्छु, लिजाले माथि आएर भन्छ तिमीलाई, हेर यहाँ आउँदैछौ भन्दै त। लिजा हिजो लाइभमा कति कुरा गरेको नि, हामीले पत्याउँदैन क्या, हेर न।
हेर्न लिजा, thank you हिजो सपोर्टको लागि।
हजुर, हिजो साँच्ची कुरा गरिरहेको थियो कि एन्जलले मलाई नि एसएमएसमा भन्दै थियो।
त्यही भनेर कति कुरा गरेको भने लिजा मैले त्यही भनेर पत्याउँदैन, हेर न। उसलाई विश्वासै लाग्दैन क्या, माया गर्दैन। म कति माया गर्छु लिजालाई, मैले कति भनिरहेको हुन्छु, पत्याउँदैन अब।
म त अनि लास्टै डर लाग्छ एउटा रिलेसन साँच्ची के भने, साँच्ची भन्नु किनभने त्यही माथि अस्ति भर्खरै एन्जल भन्ने मान्छे त्यस्तै गरेर गएको थिएँ, त्यही माथि फेरि लिम्बुनी नै थियो।
म त नाम चेन्ज गर्नु पर्यो यार,
के हो त एन्जल छ लिम्बुनी छ, त्यही माथि किरण पो मान्छे।
यो एन्जल नामले गरेर हुँदैन होला यार लिजा, म त नाम चेन्ज गर्नु पर्यो यार।
ओइ कमेन्ट म्युट
गर्दैन न। दुवैजनाको नाक भर्को छ ठुलो नाक, के भन्छ हौ?
नाक बराबरको छ त ठुलो।
अँ, मेरो त लास्ट।
के भन्छ हौ?
राजीव डन अरे। ठुलो त राम्रो हो त अनि, बुझेर हौ, निधार ठुलो नाक ठुलो राम्रो।
भाग्यमानी पो हुन्छ त।
त्यही भने यिनीहरूलाई केही थाहा छैन क्या।
राजिब डनर त्यो।
के के हुन्छ यिनीहरूको काम छैन तिमीको। राजीव अनि निको भयो अब?
भन। अहँ, भएको छैन।
भएन अझै निको? नो ब्याड कमेन्ट अँ भने हेर्नु त रन गुरुङ ब्याड कमेन्ट गर्छ हौ। उसको भ्युवर्सले पनि हिजो कति प्रपोज गर्नु भन्दा थिएन, मैले लिजालाई गर्छु भनेर भनेको थिएँ, तर मेरो प्रपोज एक्सेप्ट गर्दैन क्या लिजा, बुझेनौ न, मैले गर्थेँ क्या।
कस्तो अब मान्छेले देखाएर पर्पोज गरेर ल I love you भन्दा मात्रै माया हुने हुन्छ त अनि नभनिकन के हुन्छ?
तिमीलाई म लाइभमा मात्रै होइन क्या, मान्छेले देखाएर म जहाँ रियलमा भेट्दा पनि गर्न सक्छु, इनबक्समा पनि गर्न सक्छु।
अनि होइन सक्छ।
अँ, ओइ, उसलाई लिम्बू भाषा सिकाएको रहेछ कि उसलाई आउँदो रहेछ। के भन्नु यहाँ देख्यौ अघि तिमी भर्खर केटीसँग मस्केर आएको न, सिएनीसँग लप परेर आएको भर्खर राजिब भन्दैछौ।
बोल्दै मात्रै नम्बर हो, यही नै हुन्छ भने म रिलेसनमा बस्दैन तर टाइममा क्या, किनभने म बोलिरहेको हुन्छ नि त।
ओ यो कसले इन्स्टा हेर इन्स्टा हेर भनेको? ओइ तिम्रो साथी हो यो नि, तिमीलाई इन्स्टा हेर भन्दैछ त।
तर त्यस्तो हुन्छ किनभने म त अनि लाइभमा बोलिरहेको हुन्छ नि, अब अनि मलाई त्यस्तो लाग्छ साँच्चै भन्नु पर्दा म मेरो पार्टनरहरूसँग नबोल्नुहोस् भन्ने चाहन्छ भने उसले पनि चाहन्छ त म अरूसँग नबोलोस्, नराम्रो लाग्दैन भन्दा नि जति बोल्नु खोज्दा नि लाग्छ क्या नराम्रो।
म त के भन्छु थाहा छ, म त के भन्छु थाहा छ, म त बोलोस्, बोल्दा के हुँदैन, तर माया चाहिँ मलाई गरोस् क्या, बुझेनौ?
अगस्टिन
बोल्दा के हुन्छ?
त्यो तिमीलाई सुरुमा लाग्छ, तर मलाई नि त्यस्तै लाग्छ।
सुरुमा मलाई अन्तिममा पनि त्यही लाग्छ, के भएको?
तर माया गरेपछि लाग्छ नि, त्यो लाग्नु नि पर्छ क्या एक हिसाबले।
सुन न, हल्का हल्का नराम्रो त लाग्छ नि त, तर तिमी अगाडिबाटै होस्टिङ गरेको, मैले छोडा भनेर छोड्ने होइन।
अरूसँग बोल्दा जेलस हुन्छ।
अनि लप्पहरूसँग नपर्ने, बोल्न त पाइगयो नि हौ, होइन? जिउँदो मान्छे बोल्दैन।
Thank you Prashant. अब बोल्दा नि के अब लाइभमा अब के बोल्छ अब होइन।
तर तिमी ए भाइ नभन न, तिम्रो यादले भातै खाएको छुइनँ चाहिँ नभन नि फेरि। Thank you Srijan. पुस अरे, पुस पुस गाइस पुस। राजिबलाई जितौँ न, मैले त राजिबसँग खेलेको जिन्दगीमा एकचोटि पनि जितेको छैन।
ओइ युनिस भन्ने त को पो? ओइ पुस अरे, welcome, good lock. ओइ के भन्छ अरे युनिस भन्ने त मसँग नै फ्रेन्ड छ, को पो तर? Welcome त गरे।
साथी अलिक जाति भएन तिमीलाई, अलिक निको भएनौ तिमी? दबाई खाऊ दबाई अब।
हुन्छ, ए लाइभ गर्छ।
गुड लक पुस। गुड लकले त अहिले टार्गेट नै खुलाउँदैन। ए भगवान् अरे।
ए राजिब देख्यौ गाइस, मसँग आएर बोल्दैन कि अरूसँग भए कस्तो गफ हानिरहेको छैन, मसँग त बोल्दैन, देख्यौ कुरै गर्नु मन पर्दैन उसलाई।
अनि सन्चो हुनुहुन्न अरे नि त।
तिमीहरू जोडा मात्र भन्छौ क्या।
अनि सन्चो हुनुहुन्न अरे नि त केटी।
लिजा पुग्ने छ जस्तो छ मलाई।
ऊ सन्चो छ नि, अर्कै कुराले बिराम भएको हो क्या, तिमी बुझ्दैनौ लिजा यो कुरा चाहिँ फेरि।
ए
ऊ सन्चै छ तर अर्कै कुराले बिराम भएको नि।
होइन, म बिरामी छु।
अँ हो।
बोली थाहा हुँदैन, उसले लिजाले बुझिसकेको
हो। यसको नतिजा त थाहा छ नि, थाहा छैन यसको नतिजा? रातभरि उयो
बिरामी
कहाँबाट हेर्छ
के भएको निद्रा लागिरहेछ सोध्छु म त। साँच्चीकै कति भइसक्यो।
रातभरि सुत्दैन कि ऊ, अनि त्यही भएर।
हे कस्तो कुरा पनि त्यही गरेको हो। Welcome आकाङ्क्षा, के छ अरे? ठिकै छ, तिम्रो के छ? मैले त भ्यू ऱ्याङ्किङ अफ गरेर आएको थिएँ, सबै केटाकेटीहरू आइपुगेको छ त मेरो साथीहरू त।
किन बुस्टिङ लागेको त भयो?
अफ गरेरै आउँछु के, जा गएँ नि म त।
ओ पार्नु पऱ्यो के गाई, के हुन्छ?
जेसुकै होस् हामीलाई के हो।
ए
भोटिङ
बुस्टिङ पार्नु पऱ्यो।
जे पाए त्यही कमेन्टहरू नखोजाउ न केटाकेटी। म उताबाट आएको अरे। ए राजीवकोबाट?
मेरोबाट आएको?
अँ, मेरो साथीहरू के तपाईँकोबाट यता आएको अरे, मलाई देखेर आएको होला नि।
ए तिम्रो साथीहरू? ठिक छ।
बर्थडे गिफ्ट नबोली बस।
ऊ त बोल्दैन, म नबोली बस्छु। म पो बिराम भयो उसलाई देखेर, म नि कस्तो बिराम भयो लिजा छ।
बोली सुने थाहा हुँदैन कस्तो छ के
हजुर हजुर, यता हुनुहुँदो रहेछ, केही भएर हो।
यो बोली सुक्नुको कारण त मलाई थाहा छैन भनेको।
मायाले के हाले के भन्नु त कहाँ छ कहाँ छन् भन्नु।
त्यही माया केयर गरेर तिमी बिरामी हुँदा म पनि बिराम भयो भने बुझेनौ? यो भनेको झन् कति माया हो, तिमीलाई बिराम भएको तर मै बिराम हुनु भनेको।
तिमीलाई चाहिँ किन देखाउनु अरे? मैले के देखाएँ मागेर? तिमीलाई चाहिँ किन देख्नु भनेको?
मसँग आएर यहाँ लाइभ आएर किन कि बिराम भयो राजिब? अघिसम्म कस्तो ठिक थियो यार, पढाउँदाखेरि मैले उसको लाइभ हेरेको क्या लिजा।
होइन, म अघि नै त्यही बिरामी त म यसरी बोल्ने।
बिचरा बोल्नु न बोल्नु एन्जलसँग अहिले रुन्छ।
यो लक्ष्मण खड्का भन्ने को चाहिँ रहेछ हौ?
ऊ चाहिँ बोल्न खोज्छ, म कति धेरै बोल्छु।
अबे हेर न, जहिले फसाउँछ लिजा। हिजो मैले कति कुरा गरेको देख्यौ? मैले त अस्ति फर्स्ट टाइम बोलाउँदा पनि मलाई डिक्लाइन गरेको होइन, अनि भरे चाहिँ खै के भनेर कुरा टारेको, त्यो पनि सकियो।
तर पनि तिम्रो आँखा कति राम्रो रहेछ,
अनि अरू बेला पनि मलाई कति अरूले बोलाउ बोलाउ खेल उसँग भन्ने आउँछ।
तिम्रो आँखा कति राम्रो रहेछ नि, तिम्रो आँखा कति राम्रो छ।
हँ, गफ हेर न, गफदेखि उही कुरा टारेको।
साँच्चै उता फर्केर हेर्दा
तिमीलाई त झन् मलाई सबै मनपर्छ हौ, के भनेको अब तारिफ पनि कसरी गरौँ यो राम्रो भनेर तारिफ गरेर साध्य छैन क्या, मान्छेले फेरि गफ लाग्यो केटीले भन्छ।
यो न्यू आइडी हो के मेरो अरे? ए
बुस्टिङ पऱ्यो, बुस्टिङ छैन यार, बुस्टिङ सुस्टिङ।
फलो गर्नु न। किन अर्को आइडी के भयो प्यारी?
मैले हिजो पनि लाइभमा कति राजीवकै कुरा गरेर बसेको त्यो पनि त्यो कुरा गर्दा यही लिजा चाहिँ राजीवको भ्युवर्स पनि त्यो कतिजनाले सुनिरहेको छ।
के कुरा गर्यो?
के कुरा गरेर मलाई कस्तो मनपर्छ भनेर म कति माया गर्छ भने अरूले कति हेपेर बोल्छ तर कति मजाले बोल्नुहुन्छ भन्दै थियो।
साँच्चै भनेको?
ओइ यहाँ एकछिन यहाँ हिजोको को को छ गएर भनिदेऊ त, यहाँ थियो नि हौ डी खै के के को कोहरू भनिदेऊ त गएर पर। तिमीहरू अरू बेला मात्रै बोलाउनु बोलाउनु भन्।
के भन्नु थियो भन्नु त? मजा गरिरहेको छु अरे तिम्रो।
म त हेर न, अब हाँसो त्यो म तिमीलाई थाहा छ म मजा गर्छु ल, तिमी आफै भन म मजा गर्छु, तिमी भन है अब चाहिँ।
के भन्दैछ र?
अनि अब अरूले भन्नुपर्छ, तिमीलाई थाहा छ ल म माया गर्छु भनेर अरूले भन्नुपर्छ।
बोल नि दिदी, म सुनिरहन्छु।
होस्, म मात्रै बोलेको बोलेकै गर्नु रे हेर।
म बोलिरहन्छु। बिरामी मान्छे धेरै बोल्न सक्दैन, बुझ्दैन।
हो, मन नपर्ने मान्छेमा त कहाँ बोल्छ त।
साँच्चै म बिरामी छु त।
अब म अरू पाएँ अलि होस् भन्दिनँ, तर के भन्नु।
को मान्न पर्ने मान्छे हो त्यो बेला पनि लाग्छ तिमीलाई।
चुप्पा देऊ राजीवलाई अरे किन दिनु, म पर्सनलमा दिन्छु उसलाई, म यहाँ देखाएर किन दिनु, पर्सनल कुरा पर्सनलमा दिन्छु म। यहाँ दियो भने त तिमीहरूलाई पनि दिएको जस्तो भइगयो नि, तिमीहरूले देखेपछि, त्यही भएर म उसलाई पर्सनलमा दिन्छु भन्ने कुरा मात्रै यहाँ भन्छु, बुझेनौ? Thank you, thank you, thank you. Good रे। ओइ डी प्लस एलडी पर गएर भन त, मैले अरू बेला लाइभ बस्दा म कति कुरा गरेको हुन्छु, तिमी यहाँ रहेछौ भन त, हिजो तिमी पनि थियौ नि, भन त। तिमीहरू अरू बेला मात्रै बोलाऊ बोलाऊ भन्छौ, अनि आएको बेला तिमी कुरै गरिदिँदैनौ। अनि यहाँ पो ऊ भन्छ, हेर न लिजा, यहाँ ऊ भन्छ राजीवले देख्दैन कि, उता जाउ न राजीवकोमा।
म त केही बोल्दिनँ।
के भनेको ल तिमी बुढाबुढी हो हजुर अरे, हामी त धेरै तरुण नै छौँ त, कहाँ बुढी थियो, यस्तो बुढी देखिरहेछ मलाई आज। उसलाई पनि तन्देरी नै देखिरहेछ त।
म त बुढो भइसक्यो।
कसको?
उमेरले हो।
यहाँ अरूले त अर्कै सोधिरहेछ नि त, अनि बुढाबुढी हो भनेर।
झ्यापमा छ अरे मलाई त। यहाँ बिरामी छैन।
ऊ झ्यापमा, ऊ अर्कै झ्यापमा हो, त्यो रक्सी खाएर झ्याप होइन, अर्कै झ्यापका।
निन्द्राको झ्यापमा छ। सुत्छु। यो भाषा बोल न। टक्के छ, टक्के छ।
के अरे? अँ
चाङ चाङ भाउ।
चाङ। मलाई कस्तो लाज लाग्छ कि बोल्नु, बुझेनौ, अरूले बुझ्दैन। अनि
के सुम्म, के सुम्म।
यति लोयल त
के छ?
टक।
टक्के छ,
अँ
थाके छ।
आ मलाई बोल्नै लाज लाग्छ कसम भनेको।
टोपी सुम्बो।
हँ?
टोपी सुम्बो।
ओइ लिजा के पो भन्यो, म त सुनिनँ हौ।
डिजाइन लिम्बुनी हो।
अनि मेरो साथी हो नि। खेने तक्के जो।
लिजा थेचे।
खै भनेको तिमीले? खेने तक्के जो भनिरहेको छु त।
के छ चाङ।
अँ, के पो भन्थ्यौ अनि?
थेमङ के छ?
त।
सबै अनि जान्नुहुन्छ त हामी भन्दा पर्फेक्ट।
अँ।
के छ के के लिजा?
आउँछ नि।
हजुर।
के छ के के?
आङ्गा भन्नै।
टिप्से भन न।
इप्साङने।
इप्सा ए के अरे?
इप्साङने।
त्यही हो। आउँदैन, लिम्बुनी भयो नि।
राजिबलाई कलमा सम्झौ, हामी कलमा बोलेको कलमा सम्झौ।
म लिम्बुनी हो नि त, तर नि आउँदैन। लिजा तिमी सिङ्गल हो?
कसको मेरो, मलाई मेरो भोइसै राम्रो छैन, मलाई बोल्नु त आउँदैन। राजिबलाई त कति धेरै लिम्बू भाषा आउँछ नि लिजा, सबै आउँछ राजिबलाई त।
थाङ किम बानी।
मलाई त आउन्न हौ।
नम्बर माग्नु न अरे, तिम्रो नम्बर देऊ रे राजिब।
कसलाई?
मलाई अरे भ्युवर्सले भनेको नि, मैले होइन।
तिमी नि प्र्याङ्क गर न ल अर्को दिन है।
किन?
खै भ्युवर्सले त्यही भनिरहेको छ, नम्बर मागेर प्राइभेटमा सम्झाउ न, यहाँनिर होइन भन्दैछ।
थाङ किम भन्ने?
माग्नु माग्नु पो भन्छ यिनीहरू, के भएको यो? यिनीहरू फटा बनाउँदो रहेछ नि मलाई हो।
कुन लिम्बू हो नि अरे थेगिनी।
माग्नु माग्नु भन्छ हौ। दिदी भन्नु छिटो अरे, देऊ रे हौ नम्बर भन्दैछ, प्रपोज गरिदिनु के अरे? प्रपोज नगर्ने अहिले होस्, उसले मलाई रिजेक्ट गर्छ कि अहिलेको अवस्थामा बुझेन हौ, त्यही भएर म गर्दिनँ होस्, मेरो बिल्ला हुन्छ न। मैले यति बेला कतिचोटि गरिसक्थेँ क्या उसलाई हो भने बुझेन हौ, अरू केटा आउँदा म एकचोटि नै बोल्दिनँ, तर उसलाई भने म गर्छु क्या।
मलाई मात्र किन लिजा भन्नु?
अब तिमी मन परेपछि अरूलाई गर्नु त म गएर कस्तो कुरा गरेको हौ तिमी?
मलाई के भन्नु पऱ्यो त्यति बेला?
जे पनि मन पर्यो, यो मन पर्यो भने तारिफै छैन नि हौ। अब के मन पर्यो? सबै मन पर्यो। Welcome यादना, यादना अनफलो गर्दै बस्छे।
केही न केही कुराहरू हुन्छ नि, त्यो कुराले गर्दा।
के तिम्रो भोइस पनि मनपर्छ, मान्छे पनि मनपर्छ, बानी बेहोरा पनि मनपर्छ, बोलीचाली सबै मनपर्छ हौ।
मेरो बानी व्यवहार खत्तम छ भन्छ सबै, अनि भोइस त त्यस्तै हो, अनि त्यसपछि के अरू के भन्नु ल?
सबै मनपर्छ क्या, बुझेनौ? कमी केहीमा लाग्दैन अब, बुझेनौ?
फेस भन्छ।
अहिलेसम्म लागेकै छैन। आइडी के भयो कि? अनफलो गरेपछि त के भयो के भयो भइहाल्छ नि हौ। बानी बेहोरा सुध्रिन्छ अरे, उसको बानी बेहोरा बिग्रेको त छैन हौ।
मेरो नाक राम्रो लाग्छ कि लाग्दैन मलाई त?
तिमीलाई मेरो नाक राम्रो लाग्छ कि लाग्दैन पहिला भन न।
लाग्छ मलाई त।
अनि तिम्रो र मेरो नाक त सेम छ अरे।
गुड मर्निङ दाइ, गुड इभिनिङ।
अनि राम्रो छैन भने त मलाई राम्रो लागिहाल्छ नि हौ।
के त? त्यो त कसैले राम्रो।
पर्छ बिहे पो हुन्छ हौ।
ल ल, म नि अब एक गेम पछि त जान्छु, म त सुत्छु।
देख्यौ लिजा, अरूलाई भए त अघि के भन्दैछ, मलाई त जानै मन छैन कस्तो भन्दै थियो।
होइन, निन्द्रा लागिरहेको छ क्या, म सुत्छु अब त।
तिमी चुप लाग, चुप लाग। तिमीले त्यस्तो भन्यो कि भनेर भन त लु,
रात पनि कति सुत्नु, बेलुका लाइभ आउनुपर्छ।
भन न। मलाई त छुट्नै मन लागेन, हेरिरहेको छु म त।
यत्तिकै लाइभमै राखेर सुत्थ्यौँ।
ल ल, यति राखेर सुत त ल।
त्यो त अब यहाँ सकिन्छ।
देख्यौ हावा, मेरो त जे कुरा पनि हावा देखेनौ।
भिडियो कलहरू।
अघि नै यहाँ मुनि नम्बर माग भन्दै चाहिँ भ्युवर्सहरूले, तिमीहरू पर गएर नम्बर दिने एन्जललाई भन त, म त माग्दिनँ। बिहे चाहिँ नभन है, म छु अरे। मलाई तिमी मनै पर्दैन। अनि ठुलो त राम्रो नि, अनि तिमीहरूको छ र पाँचवटा रोज कोहीसँग छैन, टार्गेट पनि खुल्दैन यार। राजिबलाई जित्ने त मेरो सपना होला यार, राजिबलाई पाउने र जित्ने नै सपना रहेछ हौ लिजा छ्या।
त्यो हेर्दाखेरि बढी
बढी गफ रे। अब म त जे भने पनि गफ हुन्छ हौ, तिमीहरू गएर भनिदिएको।
कहाँ भने लिजाले अहिले गेम जिताइदियो तिमीले। मेरो अगेन्स्टमा नखेले मात्र होला, चिनेको मान्छे दुईजना हो।
को भाइ यस्तो यस्तो कमेन्ट गर्ने, छिची, म त ब्लगै गरिदिएको हो, मलाई फलो पो गरेको रहेछ।
के गर्नु?
अरे आफ्नो भैँसी जित्नु अहिले यस्तै हो अरे, आफ्नो भैँसी जित्नु आफ्नो हुन त अब सपना अब अर्को जुनीमा मात्र होला।
हो त नि, मलाई देख्यो, मलाई बालै दिँदैन, देखेनौ? मसँग आउँदा उसलाई निद्रा लाग्यो, बिरामी भयो। अघि परे के भने त म त अब तिमीलाई छोडेर जानै मन लागेन, हेरी मात्रै लाग्छ गेम नखेल्दा पनि। देखेनौ तिमीहरू उसले कस्तो गर्छ, देखेनौ मलाई कस्तो हेर्छ।
त्यस्तो गरेको होइन कि म रातभरि लाइभ थिएँ अनि सुतेको छैन, अब त सुत्नु जाने।
अनि ऊ मलाई देखेर बिरामी हुन्छ क्या, बुझेनौ? एलर्जी छ क्या मसँग।
होइन हो, होइन।
हो दी अरे। अघि त्यस्तै गफ हान्दा थियो होइन, हो भन्दैछ यहाँ। अनि मलाई आएर देखेनौ के भन्छ, त्यस्तो भन्दैछ। तिमीहरू भन्छ बोलाउनु न, उसँग कुरा गर्नु न भन्छ। के कुरा गर्नु, म मेरै बिल्ला हुन्छ।
म जान्छु अब बेलुका बोलौँ।
बोल न यार, कसै मलाई लाजै लाग्यो यार म धेरै बोलेर।
नमस्ते दिदी।
नमस्ते भाइ, हेर मलाई कस्तो इग्नोर गर्छ राजिबले, देख्यौ?
अनि दाइ
इग्नोर गरेको छ
त्यही भने भनिदेऊ न, म कति उसको यो भाइलाई थाहा छ, भनिदेऊ त भाइ। म उसको लाइभ पनि हेरिरहेको हुन्छु होइन, म अस्ति गर्दा हेरिरहेको छु, बुझ्दैन देख्नु।
अनि
अब
बुझेको छु।
मलाई देखेर बिरामी भएर क्या झन् साह्रो, बुझेनौ? अघि अलिअलि बिरामी थियो, अहिले झन् साह्रो बिरामी भएर।
गएको बेलुका आउँछु म।
ल ल, बाई बाई।
गोलालाई दुइटा होस्टिङ परेको छ र बेलुका राम्रो छ गेम खेल्दा। अनि साँच्ची भनेको मन निन्द्रा लाग्दैछ रात।
ल ल, मजाले सुत, ल ल।
जान्छु मैले अब।
नेट स्लो रहेछ क्या दिदी, सरी है।
बेलुका आउँछु।
हुन्छ भाइ, ल ल।
के छ, खाना खाइसक्नुभयो?
रिसाएको नरिसाउ ल।
भाइ किन रिसाउनु हौ म चाहिँ? ल भाइ, बाई।